नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मिरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
हिन्दू नेपालीहरूको महान चाड दशैं आजबाट सुरु। दियो, कलश र गणेश स्थापना गरी घर घरमा विधिपूर्वक जमरा राखियो। नवरात्रभर दुर्गाका 9वटा रूपको पूजा आराधना गरिने। आगामी 15औं महाधिवेशनमा सभापति देउबा र महामन्त्री थापाको शक्तिशाली गुट बन्ने संकेत। रूपान्तरणको आवाज बोल्नेहरूलाई बल पुग्दा पुराना नेताहरूमा छटपटी। बाढी पहिरोले सडक पुलतर्फ मात्रै 25 अर्बको क्षति। दशैं अघि बीपी राजमार्ग खुल्ने सम्भावना न्यून। सरकारको निर्णय विरुद्ध यातायात चलाउने माथि छानबिन हुँदै। नेपालबाट बंगलादेश विद्युत बिक्रीको बाटो खुल्ला। 10 वर्षमा 5000 मेगावाट निर्यातको लक्ष्य। ऐतिहासिक सम्झौता भएको प्रतिक्रिया। र नेपाल प्रिमियर लिगको खेलाडी अक्सन आइतबार हुने। 142 खेलाडी सहभागी हुँदै लिग मंसिर 15 गतेदेखि त्रिवी क्रिकेट मैदानमा हुने। ग्लोबल न्युज अब विस्तारमा। बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित प्रारम्भ भएको छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ भएको छ। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिपूर्वक आज जमरा राखिएको छ। बिहानै उठी नित्य कर्म गरी नजिकको नदी वा पवित्र स्थलबाट बालुवा वा माटो ल्याएर गाईको गोबरले लिपपोत गरिएको कोठामा वा दशैं घरमा जमरा छर्ने प्रचलन रहेको छ। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं बिहिबारदेखि सुरु भएको छ। बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरी मनाइएको हो। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिवत रूपमा जमरा राखिएको छ। बिहिबारबाट विधिवत रूपमा सुरु भएको नवरात्रको पहिलो दिन घर घरमा घटस्थापना गरी विधिवत रूपमा जमरा राखिन्छ। हरेक वर्ष हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत वैदिक मन्त्रोच्चारण सहित घटस्थापना गरी जमरा राखिएको छ। घटस्थापनाको अवसरमा नेपाली सेनाको ब्यान्ड बाजा टोलीले मंगल धुन बजाएका थिए। दशैंको पहिलो दिन घटस्थापनाको अवसरमा घर घरमा जमरा राख्ने प्रचलन समेत रहेको छ। नजिकको नदी वा पवित्र स्थलबाट बालुवा वा माटो ल्याएर गाईको गोबरले लिपपोत गरिएको कोठामा वा दशैं घरमा जमरा छर्ने गरिन्छ। घटस्थापना गर्दा पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दीप, कलश र गणेशको स्थापना गरी वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा अर्चना गरिन्छ। नवरात्रिभर दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। गुर्जु पल्टनका गुल्मपति सेनानी अनिल श्रेष्ठले घटस्थापना परापूर्व कालदेखि नै मनाउँदै आएको र सबैको घर आँगनमा जमरा राखिएको बताए।
घटस्थापना हाम्रो परापूर्व कालदेखि नै बडा दशैंको यो राष्ट्रिय चाडको उपलक्ष्यमा हामी नेपालीले नै मनाउँदै आइरहेको क्रममा हाम्रो नेपाली सेनाको सम्पूर्ण घरहरूमा हाम्रो चाहिँ यो घटस्थापना राख्ने चलन छ। विशेष गरी हाम्रो अझ यो दरबार यो हाम्रो हनुमान ढोकामा हाम्रो गुर्जु पल्टनको चाहिँ यो परापूर्व कालदेखि नै हामीले चाहिँ घटस्थापना दिन चाहिँ शुभ साइतको समयमा हामीले चाहिँ जमरा राखेर हामीले यो चाहिँ आज नित्य पूजा गरेर हामीले जमरा राख्ने कार्य गऱ्यौँ। र आजको अब नवमीको दिन चाहिँ हामी अब फेरि हाम्रो यो निशान भगवतीको साथ चाहिँ हामीले चाहिँ यो सलामी दिएर पुनः फेरि अर्को पूजा गर्छौँ।
त्यस्तै पण्डित सुभाष कोइरालाले अश्विन शुक्ल प्रतिपदादेखि नवरात्र सुरु हुने र दैत्यमाथि देवीले विजय पाएको अवसरमा दशैंको पहिलो दिन जमरा राखिएको बताएका छन्। देवीको प्रिय वस्तु नै जौ भएकाले जौको जमरा राखिएको पण्डित कोइराला बताउँछन्।
आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ। नवरात्रमा चाहिँ विशेष भनेको महिषासुर दैत्यलाई चाहिँ दुर्गा भगवती देवीले पराजय गरेर चाहिँ मनुष्यहरूलाई चाहिँ मनुष्यहरूको कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले 9 दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, अनि जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेवा भनिन्छ। जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गऱ्यौँ प्रथम दिन। यसरी 9 दिनसम्म हामीले विशेष पूजा गरेर त्यो जमरालाई उमारेर दसैँका दिन टिका।
नवरात्रको प्रथम दिवसमा शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। विशेषतः जमरा जौको राख्ने गरिन्छ, तर आजभोलि भने मकै र गहुँ पनि मिसाएर जमरा राख्ने प्रचलन छ। दशैं सुरु भएपछि काठमाडौँको गुहेश्वरी, मैतीदेवी, नक्साल भगवती, शोभा भगवती, नाला भगवती र पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। हिन्दू नेपालीहरूको महाचाड बडा दशैं आजबाट सुरु भएको छ। दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित जमरा राखिएको छ। आज पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ गरिन्छ। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक पूजा आराधना गरिन्छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, यसपालिको दशैं कसरी मनाउने तयारीमा हुनुहुन्छ?
टिका लाउने, आफ्नो चाहिँ अब चाहिँ घर परिवार मिलेर अब खुसी मनाउने, जे छ त्यसैमा खुसी हुने, अर्थ के गर्नु छ र है।
दसैँ मनाउनलाई त अब धेरै धेरै मनाओस्, धेरै धेरै रमाइलो गर्नुहोस्, त्यही भन्छु म त।
यहाँ ठुलाबडा कसलाई मान्ने? ठुलाबडा भने पदलाई मान्ने कि भावनालाई मान्ने कि? भावना ठुलो राम्रो सबैको उन्नति प्रगति चाहने, उसका आशीर्वादले आशीर्वाद लाग्ने टाइपका ठुलाबडा अहिले प्रायः भेट्नु मुस्किल छ। अब तैपनि उमेरले भए पनि चिनजानका मान्छे छन् भने अब आफ्नो बाबुबाजेले यो हिन्दू धर्मले मनाइआएको सबभन्दा महत्त्वपूर्ण चाड हो नि त नेपालीहरूका लागि त यो दसैँ। त्यसैले अब आफ्नो अग्रजहरूबाट टिका थाप्ने।
जसरी हाम्रा चाहिँ पुर्खाहरूले धर्म रक्षति रक्षिता भन्छन् नि, धर्मको हामीले रक्षा गरेपछि हामीलाई धर्मले रक्षा गर्ने हो। संस्कार सभ्यता भन्ने कुराहरू वास्तवमा चाहिँ पुर्खाबाट आउने कुरा हो। त्यही अनुरूप जो पुर्खाले हाम्रो चाहिँ दसैँलाई जुन ढङ्गले मनाउनु भएको थियो त्यही ढङ्गले त्यही तरिकाले रमाइलो भेटघाट गाउँघरमा जाने तरिकाले हामी चाहिँ अब एउटा उमङ्ग पनि भइराखेको छ र अब खुसीका रूपले मनाउने सोचमा छौँ हामी।
अब घर जानलाई त मन थियो होइन, अहिलेको यो बाढी पीडित अहिलेको उसले गर्दाखेरि म अन्यलमा छु अहिलेलाई, अहिलेको लागि अन्यलमै छु। गाउँ मेरो गोर्खा हो। बाटो बनाऊ भने अवश्य आफूभन्दा ठुला बडाको आशीर्वाद थाप्नको लागि अवश्य गइन्छ।
दसैँ मनाउने तयारीमै हो। अब बाजुरै गएर मनाउने भनेको हो। बाढी पहिरोको कारणले गर्दा घर चाहिँ जान सकिएन, त्यही भएर अब यतै जसो भए पनि मनाउनु पर्ला।
दसैँ म पनि भर्खर बाहिरबाट आएको थिएँ दसैँ मान्नको लागि। 2 वर्ष जति भयो, 2-3 वर्ष भयो नमानेको। त्यही भएर अनि अब त्यही हो, अब बाबुआमाको हातबाट चाडबाडमा दसैँ अब आफ्नो फ्यामिलीसँग रमाइलो गरौँ, मनाउँ, जे जस्तो हुन्छ भनेर आएको छु। अब जान्छु म नि घर 2-3 दिनपछि।
तयारी छ नि सबै थोक है। खसी ल्याउने, म चाहिँ खान्न है, अरूले खान्छन्। अनि नवदुर्गा पूजा गर्ने, आफूभन्दा ठुलो मान्छेको आशीर्वाद लिने, टिका लाउनु जाने होइन। अनि सबैजना भेला हुने, खाने, आशीर्वाद लिने, त्यही त हो नि नवदुर्गाको 9 दिन।
त्यही हो, आफू जस्तो छ त्यो हिसाबमा चाहिँ मनाउनु होला। अरू कसैले अब अलिकति ठुलै गर्यो भन्दैमा मैले पनि त्यस्तै गर्नुपर्छ, अरूको पछि नलागौँ, आफू जे छ त्यसमै रमाउँ। चाडपर्व भनेको आज यो वर्ष मात्रै होइन, प्रत्येक वर्ष आउँछ, अर्को वर्ष पनि आउँछ। त्यो सबै कुरा ख्याल गरेर अब रमाइलो गरी मनाउँ, एक आपसमा सरसहयोग गरौँ, सबै एउटै एक समानले सबैलाई हेरौँ।
सत्तारूढ दल नेपाली कंग्रेसभित्र नयाँ ध्रुवीकरण बन्न थालेको छ। 15औं महाधिवेशनअघि परम्परागत गुटहरू भत्काएर नयाँ गुट बन्न सक्ने विश्लेषण भइरहेका बेला सभापति शेरबहादुर देउबा र गगन कुमार थापाको शक्तिशाली गुट बन्ने संकेत देखिएको छ। पछिल्लो समय देउबा र थापाको बीचमा बढ्दै गएको निकटताले समेत यसलाई पुष्टि गर्न थालेको छ। एक रिपोर्ट।
गुट उपगुटको राजनीतिले थिचिँदै आएको सत्तारूढ दल नेपाली कंग्रेसमा सभापति शेरबहादुर देउबा र महामन्त्री गगन कुमार थापाको शक्तिशाली गुट बन्न थालेको छ। 15औं महाधिवेशनलाई लक्षित गर्दै देउबा र थापाले शक्तिशाली गुट बनाउने गरी गृहकार्य गरिरहेको कंग्रेस नेताहरू बताउन थालेका छन्। 13औं महाधिवेशनमा रामचन्द्र पौडेल र 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई पराजित गरेर लगातार दुई पटक सभापति बनेका देउबा 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न पाउने छैनन्। स्वयं देउबाले पनि कंग्रेसको विधान अनुसार अब आफू सभापति बन्न नपाउने भएकाले युवा नेतृत्वको खोजीमा रहेको बताइरहेका छन्। जसबाट हौसिएका महामन्त्री थापा देउबासँग शक्तिशाली गुट बनाएर 15औं महाधिवेशनमा सभापति पड्काउने योजनामा छन्। देउबाले पछिल्लो केही समय यता आफूले गर्ने भाषणहरूमा युवा नेतृत्वलाई केन्द्रमा राखेर अभिव्यक्ति दिने गरेका छन्। उनले अब पार्टीलाई मजबुत बनाउने जिम्मा युवाहरूको काँधमा रहेको बताउँदै आएका छन्।
त्यसो भएको हुनाले चाहिँ अहिलेको बेला के हो भने पार्टीलाई मजबुत बनाउने हो। मैले त के हो, मेरो त यो सबभन्दा ठुलो पार्टी बनाइहालेँ। अहिलेको पनि सारा क्याम्पसहरूमा सबै ठाउँमा जितेकै छु। भोलिका दिनमा यो पार्टीलाई अझ बलियो बनाउनु छ। मैले सहयोग गर्ने हो। अब म पार्टी सभापति हुनेवाला होइन अब। त्यस कारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो।
महामन्त्री थापा विगत लामो समयदेखि कंग्रेसभित्र पुस्तान्तरणको आवाज जोडतोडले उठाइरहेका छन्। कंग्रेसभित्र निकै शक्तिशाली रहेका सभापति देउबाले नै अब युवा पुस्ताले पार्टी हाँक्नुपर्छ भन्दै अभिव्यक्ति दिन थालेपछि महामन्त्री थापा निकै उत्साहित छन्। कुनै बेला सभापति देउबाको चर्को आलोचना गर्ने थापा अहिले उनै देउबालाई फकाउँदै 15औं महाधिवेशनमा सभापति पड्काउने दाउमा देखिन्छन्। देउबालाई चिढ्याउने गरी थापाले अभिव्यक्ति नदिएको धेरै समय भइसक्यो। अहिले उनी देउबाको प्रशंसामा शब्दहरूको वर्षात नै गराउन थालेका छन्। अर्कोतर्फ देउबा पनि थापासँग सकारात्मक छन्। उनले पार्टीको हरेक छलफल र वार्तामा थापालाई सँगै राख्ने गरेका छन्। कंग्रेसको अहिलेको समीकरण अनुसार देउबा सबैभन्दा शक्तिशाली नेता हुन्। उनको आशीर्वाद बिना कंग्रेसमा सभापति बन्न जो कोहीलाई फलामको चिउरा चपाए जस्तै छ, जसका कारण पनि महामन्त्री थापाले देउबाको साथ खोजिरहेका छन्। अर्कोतर्फ कंग्रेसभित्र थापाको लोकप्रिय छवि छ। उनलाई आदर्श ठान्ने युवाहरूको ठूलो जमात छ। यसरी दुई प्रभावशाली नेताहरू मिल्दा कंग्रेसमा शक्तिशाली गुट बन्ने चर्चा कंग्रेस नेताहरूले नै गर्न थालेका छन्। हुन त कंग्रेसमा अन्य नेताहरूले पनि 15औं महाधिवेशनमा सभापति देउबाको साथ आफूले पाउने बताउँदै आएका छन्। पूर्व महामन्त्री शशाङ्क कोइरालादेखि पूर्व उपसभापति विमलेन्द्र निधिसम्मका नेताहरूले 15औं महाधिवेशनमा देउबाले आफूलाई सहयोग गर्ने बताइरहेका छन्।
पार्टी सभापति पदमा अब शेरबहादुरजी लड्नुहुन्न भनेर उहाँले भनिसक्नु भएको छ। विधानमा पनि अब लड्न पाउनुहुन्न। देशभरि हामी पनि साथीहरूसँग भेटघाट गर्दैछौँ, घुम्दैछौँ। शेरबहादुरजी लड्नुहुन्न। सबैजनाले शेरबहादुरजीले कसलाई सभापतिमा समर्थन गर्नुहुन्छ भनेर पर्खिरहनु भएको छ। अहिलेसम्म सभापतिजीले कसैको पक्षमा मुख खोल्नु भएको छैन। म पनि चाहन्छु शेरबहादुरजीको समर्थनमा नै 15औं महाधिवेशन लडौँ भनेर, होइन।
कंग्रेसको 15औं महाधिवेशन आउन 1.5 वर्षको समय अझै बाँकी छ, तर महाधिवेशन लक्षित गतिविधि भने अहिलेबाटै सुरु भइसकेका छन्। 15औं महाधिवेशनलाई लक्षित गर्दै देउबा र थापाको बीचमा निकटता बढ्न थालेपछि कंग्रेसभित्र तरङ्ग नै उत्पन्न हुन थालेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीभित्र के चलो छ? अध्यक्ष नेपालसँग नेताहरू विरोध खतिवडा, रामकुमारी झाँक्री र प्रेम आले लगायतका नेताहरू असन्तुष्ट छन्। त्यसो त गत असारमा भएको महाधिवेशन यता पार्टीमा अन्तर्कलह चुलिदो छ। राजनैतिक वृत्तमा समाजवादीमा ठूलो पहिरो जान सक्ने चर्चा भइरहेको छ। यस्तोमा को को छन् नेकपा एसभित्र असन्तुष्ट? एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। 10 सिटसहित संसदमा प्रतिनिधित्व गरिरहेको नेकपा यसभित्र नेताहरूबीच अन्तर्कलह चुलिँदा विवाद झाँगिँदै गएको हो।
गत असार 16 देखि 22 सम्म काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा राष्ट्रिय महाधिवेशन सम्पन्न भएता विवादका स्वर झन बढेका छन्। अध्यक्ष माधव कुमार नेपालले पदाधिकारी पोलिट ब्युरो सहित केन्द्रीय सदस्यमा मनोमानी गरेको भन्दै नेकपा यसको एक तब्का निरन्तर असन्तुष्ट बन्दै गएको छ, जसले नेकपा यसमा ठूलै पहिरो जाने संकेत देखिएको छ। आशा गरिएका नेताद्वय विरोध खतिवडा, रामकुमारी झाँक्री, प्रेम आलीले समाजवादीका औपचारिक कार्यक्रमको व्यवस्था गरिरहेका छन्। अध्यक्ष नेपालले असन्तुष्ट नेताहरूलाई पार्टी छाडेर मार्ग प्रशस्त गर्न उर्दी नै जारी गरेका छन्।
रामकुमारीको जस्तो व्यक्ति नेपालको राजनीतिमा आवश्यक छ। उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। कतिपय साथीहरूको चित्त दुख्ने गरिरहेको छ र मैले भन्ने गरिरहेको छु, चित्त दुखे पनि पहिले सम्झाउँ। जतिसुकै असन्तुष्ट भएका व्यक्ति भए पनि, कतिपय ढङ्ग नपुर्याएका मान्छे भए पनि पहिलो कुरो भनेको सम्झाउने कुरा गरौँ, तर अराजकतालाई प्रोत्साहन नदिउँ। अराजकतालाई, उद्दण्डतालाई, अनुशासनहीनतालाई र गलत प्रवृत्तिलाई कहिल्यै पनि छुट नदिउँ, तर सुधार्ने अन्तिम कोसिस गरौँ। केही पार लाग्दैन भने तमासा भएर हेर्ने होइन। सुध्रिँदै सुध्रिँदैन र चुनौती दिन्छ भने तपाईँ के गर्नुहुन्छ? जोसुकै होस् नि, कस्ता कस्ताको त सामना गरियो तपाईँ भनिसकेँ त मैले।
अध्यक्ष नेपालको उर्दीलाई नजिकबाट निहालिरहेका असन्तुष्ट नेताहरूको समूहले यतिबेला नयाँ यात्राको खोजी गरिरहेको छ। पुरानो घर एमालेमा फर्किन समेत नेताहरू लबिङ गरिरहेका छन्। सम्मानजनक हैसियतमा एमालेमा स्वागत गर्न पाए घर फर्किने ती नेताहरूको योजना रहेको समेत देखिन्छ। यता नेकपा एमाले धेरै भाउ नदिने रणनीतिमा देखिएको छ। त्यसो त पार्टी प्रवेशको ढोका खुल्ला रहेको एमाले दावी गर्दै आइरहेको छ। पछिल्लो समय नेकपा एस नेत्री रामकुमारी झाँक्री एमालेप्रति सकारात्मक देखिएकी छिन्। एमाले छाडे यता राजनैतिक रूपमा कमजोर अवस्थामा पुगेको भान गरेकी नेत्री झाँक्रीले ओलीको निम्तो कुरेर बसेकी छन्। झाँक्रीसँगै अन्य नेताहरू समेत एमाले प्रवेश गर्न मिति कुरेर बसेका छन्। यसले अध्यक्ष माधव कुमार नेपाललाई अप्ठ्यारो परिस्थिति सिर्जना गरेको छ।
पार्टीको नीति सही हुनु पर्यो, नेतृत्वले त्यसलाई त्यो नीतिलाई राम्रोसँग अगाडि लान सक्नु पर्यो, जनताका समस्यासँग पार्टी गाँसिन पर्यो र पार्टीको सङ्गठनलाई चाहिँ नि वडा तहसम्म राष्ट्रव्यापी रूपबाट बनाउन सक्नु पर्यो। पार्टीका आधारहरू यिनै हुन्। विचार पक्षको, नीति पक्षको कुरो त्यो हो।
तत्कालीन समयमा नेकपा छिन्नभिन्न हुँदा एमालेबाट टुक्रिएर बनेको नेकपा एकीकृत समाजवादी 2079मा भएको आम चुनावमा जनताको मन जित्न सकेन। भलै तत्कालीन समयमा सरकार निर्माणमा निर्णायक दल बने पनि माधव नेतृत्वको पार्टी नेकपा एस राष्ट्रिय पार्टी समेत बन्न सकेन। राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा एस नेताहरूले आगामी चुनावमा ठूलो पार्टी बनेर राष्ट्रिय पार्टी बनाउनेतर्फ लाग्नुपर्ने बेला आन्तरिक विवादमा रुमलिएका छन्। यसले अन्ततः नेकपा यसलाई नै घाटा गर्ने देखिन्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई परेको अप्ठ्यारो परिस्थितिमा भारतको सधैँ साथ रहने बताएका छन्। नेपाली समकक्षी केपी शर्मा ओलीलाई पत्र मार्फत भारतीय प्रधानमन्त्री मोदीले यस्तो सन्देश पठाएका हुन्। नेपालमा बाढी पहिरोका कारण ठूलो मानवीय र भौतिक क्षति भएपछि भारतीय प्रधानमन्त्री मोदीले सहानुभूति पत्र पठाएको नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले जानकारी दिए। नेपालमा राहत, उद्धार र पुनर्निर्माणमा भारतको सहयोग हुने मोदीले पठाएको सन्देशबारे राजदूत श्रीवास्तवले जानकारी गराएका हुन्। देशभित्रका शक्तिपीठहरूमा निरन्तर भ्रमण गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह यतिबेला भुटान पुगेका छन्। राजतन्त्रात्मक मुलुक भुटानमा पूर्व राजा शाहले भुटानी राजासँग भेटवार्ता गर्ने तय भएको छ। पूर्व राजालाई स्वागत गर्न विमानस्थलमा रातो कार्पेट ओछ्याइएको थियो भने भुटानकी राजकुमारी विमानस्थलमा रिसिभ गर्न पुगेकी थिइन्। नेपालमा राजतन्त्रको पक्षमा राप्रपाले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गर्ने घोषणा गरेका बेला शाहको भुटान भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिन थालिएको छ। एक रिपोर्ट।
शाह निजी भ्रमणका क्रममा भुटान पुगेका छन्। उनी 5 सदस्यीय टोली सहित बिहिबार भुटानको राजधानी थिम्पू पुगेका हुन्। पूर्व राजा शाहसँग छोरी प्रेरणा र भतिजी सीतासमा पनि छन्। पारिवारिक सदस्य राजु सिंह पनि भ्रमण दलमा छन्। भुटानको राष्ट्रिय ध्वजावाहक ड्रुक एयरलाइन्सबाट गएका पूर्व राजालाई स्वागत गर्न विमानस्थलमा रातो कार्पेट ओछ्याइएको थियो। भुटानकी राजकुमारी विमानस्थलमा लिन उनलाई पुगेकी थिइन्। पूर्व राजाको यो भ्रमण राजनीतिक रहेको बताइएको छ। भुटानमा रहँदा त्यहाँका राजा जिग्मे खेसर नाङमेल वाङचुङसँग भेटवार्ता गर्नुका साथै विभिन्न धार्मिक पर्यटकीय क्षेत्रको अवलोकन गर्ने बताइएको छ। निकै चासोका रूपमा लिएको यस भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको छ। हुन त पछिल्लो 2 वर्ष यता सक्रिय हुँदै आएका शाह देशका विभिन्न नागरिक अभिनन्दन कार्यक्रम, शक्तिपीठहरूको दर्शन गर्दै आएका छन्। साथै पटक पटक थाइल्याण्ड र भारतको भ्रमण गर्दै आएका ज्ञानेन्द्रले यस पटक भुटान रोज्नुले पनि बढी चासो भएको देखिन्छ। देशका राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको स्वर बलियो हुँदै गएको बेलामा यस भ्रमणलाई ज्ञानेन्द्रले छिमेकी राष्ट्र र त्यसमाथि राजा भएको देश रोज्नुले पनि अर्थ राख्ने राजनीतिक विश्लेषक बताउँछन्। दक्षिण छिमेकी देश भारतमा पटक पटक धार्मिक भ्रमणको नाम दिएर पुगेका ज्ञानेन्द्र त्यही भारतको प्रत्यक्ष प्रभाव रहेको देश जानुले पनि बढी चासो व्यक्त हुन सक्छ। वर्तमान अस्थिर राजनीतिको मौकामा भारत जाँदा अनावश्यक चर्चा र गोप्य कुराहरू खुल्ने भएका कारण भुटान रोजेको तर्क पनि हुन थालेको छ। दक्षिण एसियाका मुलुकहरूमा भारतको सबैभन्दा धेरै प्रभाव भएको मुलुक हो भुटान। बंगलादेशमा पनि भारतीय प्रभाव रहेको भए पनि नयाँ राजनीतिक घटनाक्रम विकास भएको र अर्को प्रभाव रहेको मुलुक श्रीलङ्कामा समेत कम्युनिस्ट शक्तिको उदय भएपछि अहिलेको अवस्थामा भारतको प्रभाव रहेको दक्षिण एसियामा भुटान मात्रै एक्लो मुलुक हो। भुटानमा पूर्व राजाले भारतीय अधिकारीहरूसँग समेत भेटवार्ता गर्न सक्ने आशंका गरिएको छ। तर संवाद सचिवालयले भने निजी भ्रमण मात्रै भएको भनेको छ। यता पूर्व राजा शाहले त्यही भुटान भ्रमण रोज्नुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। यता नेपालमा राप्रपाले राजसंस्था पुनर्स्थापनाका लागि भन्दै आन्दोलनको तयारी समेत गरिरहेको छ। ज्ञानेन्द्रको भुटान भ्रमणलाई लिएर अनेक तर्क र चर्चा भइरहँदा नेपाल भुटान बीचको सम्बन्ध पनि निकै बलियो र पुरानो छ। भुटानको राजपरिवार पनि समय समयमा नेपाल भ्रमणमा आउने र शक्तिपीठहरूदेखि पूर्व राजा शाहसँग भेटवार्ता गर्ने गरेका प्रशस्त उदाहरणहरू छन्। अझै रोचक कुरा त के भने भुटानका वर्तमान राजा वाङचुङ नेपालमै जन्मिएका हुन्। उनको जन्म सन् 1980मा नेपालको प्रसूति गृहमा भएको थियो। उनकी आमा छिरिङ योङ दोनलेको इच्छा अनुसार उनको जन्म नेपालमा भएको बताइन्छ। साथै नेपालमा राम्रो अस्पताल भएकाले पनि तत्कालीन रानीको प्रसूति नेपालमा गराइएको भनिन्छ। जानकारहरूका अनुसार तत्कालीन रानी छिरिङले हलेसी महादेवको मन्दिरमा पूजा गरेको र पुत्रका रूपमा जिग्मेको जन्म भएको बताइन्छ। त्यसबेला राजा वीरेन्द्रले भुटानी राजपरिवारप्रति सहयोग तथा सद्भाव राखेका थिए। दुवै देशका राजपरिवारबीच घनिष्ठ सम्बन्ध थियो र अहिले पनि त्यो सम्बन्ध कायम रहेको बताइन्छ। यसरी दुई देशका राजपरिवारका बीचमा भएको यो भ्रमण र यसको प्रभावलाई लिएर चौतर्फी चासो व्यक्त गरिएको छ। पूर्व राजा शाह आगामी आइतबार स्वदेश फर्किने तालिका छ। नेपालको राजतन्त्रलाई 2065मा गणतन्त्र घोषणा सहित विदा गरिएको थियो, तर भुटानमा भने अझै राजतन्त्र छ। ग्लोबल न्यूजका लागि मिरा साउद, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
बाँकी न्युज। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अवरुद्ध बीबी राजमार्ग दशैं अघि नखुल्ने बताएको छ। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध बीपी राजमार्ग दशैं अगाडि सञ्चालनमा नआउने जानकारी गराएका हुन्। उनले मन्त्रालयको टोलीले स्थलगत अवलोकन समेत गरेर आएको भन्दै दशैं अगाडि बीपी राजमार्ग खोल्ने सम्भावना नरहेको उल्लेख गरेका हुन्। यद्यपि खुलाउने प्रयास भने जारी राखिने उनको भनाइ छ। खुलेको अवस्थामा पनि फसेका यातायातका साधनको उद्धार मात्र गरिने र अन्य सवारी साधनलाई चलाउन सकिने गरी खुलाउन नसकिने उनको भनाइ छ।
न गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दसैँ अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ। तर गाडी नै चल्ने गरी त्यो रेस्क्यु मात्रै हुन्छ, फेरि सार्वजनिक गाडी छोड्ने गरी नै गर्न सकिने अवस्थामा चाहिँ हामी देख्दैनौँ। अहिले त्यो धेरै ठाउँमा बिग्रेको छ, त्यहाँ वाल नै नलगाइकन हुँदैन, पुरेर वा भित्ता काटेर मात्रै हुने अवस्था पनि छैन।
शर्माले अर्नीको राजमार्गको लार्चा कोदारी खण्ड 5 किलोमिटर, बीपी राजमार्गको चौकी डाँडा कालढुङ्गा खण्ड 18 किलोमिटर, मध्य पहाडी राजमार्गको दोलालघाट राकथुम खण्ड 80 किलोमिटर, कान्ति राजपथ घपेली बगुवा सडक खण्ड 13 किलोमिटर र मेची राजमार्गको रमिते फिदिम खण्ड 8 किलोमिटर हालसम्म अवरुद्धको अवस्थामा रहेको जानकारी दिएका छन्। यसैगरी क्षति भएको पुलहरूमा अरनिको राजमार्गको लेफिङ, अरनिको राजमार्गको लार्चा बेली ब्रिज, बीपी राजमार्गको सुनकोशी खैरेनी टार, बीपी राजमार्गको सुनकोशी खुरकोट, बीपी राजमार्गकै सुनकोशी फुङसिङ टार, मेची राजमार्गको हवा खोला पुल, कान्ति लोकपथको बागमती पुल, माईपोखरी सन्दुपुर इलामको राते खोला पुल र कान्ति राजपथको बागमती पुल रहेको उनले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले असोज 11 र 12 गते सरकारको पूर्व सूचना विपरीत यातायातका साधन सञ्चालन गरिएको भन्दै यस सम्बन्धमा छानबिन भइरहेको बताएका छन्। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री दाहालले जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै पनि रात्रिकालीन बस चलाएको भन्दै सो विषयमा खोजीको विषय भएको बताएका छन्। उनले विपद भएका ठाउँमा सम्बन्धित प्रहरी निकायहरूले बस नरोकेको भन्दै त्यस सन्दर्भमा कारवाहीको प्रक्रिया अघि बढाएको बताए। उनले वैकल्पिक राजमार्गबाट यात्रुहरूलाई काठमाडौँ बाहिर जानु पर्दा यातायात व्यवसायीहरूले केही रकम बढी लिनु स्वाभाविक भएको भन्दै आध्यात्मिक बढी भाडा बढाएमा भने अनुगमन गर्ने बताएका छन्।
यो गम्भीरै कुरा थियो, किनभने पानी परेको बेला रातिको समयमा गाडी नचलाउनु भनेर हामीले एलर्ट गरिसकेको अवस्थामा पनि त्यस्तो स्थिति भयो।
मन्त्री दाहालले अवरुद्ध सडक सञ्चालन सुचारू गर्न प्रयास भइरहेको बताएका छन्। सर्वोच्च अदालत दशैं पर्वका लागि आजदेखि बिदा हुने भए पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन भने सुनवाई हुने भएको छ। उक्त निवेदन सुनवाईका लागि बिदाको समयमा बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सर्वोच्च खुला हुने भएको छ। सर्वोच्च अदालतको प्रशासनले जारी गरेको सूचनामा घटस्थापनादेखि कोजाग्रात पूर्णिमासम्म अदालत बन्द रहने भए पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा भने सुनवाईका लागि अदालत खुल्ला रहने उल्लेख गरिएको छ। न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधि अन्तर्गत घटस्थापना शनिबार र विजया दशमीका दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई हुने उल्लेख गरिएको छ। नेपाली कंग्रेसले प्रमुख 3 भातृ संस्थाको अधिवेशनका लागि पार्टीबाट समन्वय गर्ने गरी निर्देशक समिति बनाएको छ। नेपाल विद्यार्थी संघ, तरुण दल र महिला संघको अधिवेशनका लागि समन्वय र सहयोग पुर्याउन निर्देशक समिति गठन गरिएको कार्यवाहक मुख्य सचिव डाक्टर प्रदीप पराजुलीले जानकारी दिएका छन्। निर्देशक समितिको संयोजकमा 3 महामन्त्री तोकिएको छ भने दुई दुईजना केन्द्रीय सदस्य समिति सदस्य रहेका छन्। नेवी संघको तदर्थ समितिलाई महाधिवेशन गराउने गठित निर्देशक समितिको संयोजकको जिम्मेवारी सहमहामन्त्री किशोर सिंह राठौरलाई दिएको छ। उक्त समितिमा केन्द्रीय सदस्यद्वय राजीव ढुङ्गाना र प्रतिमा गौतम सदस्य छन्। तरुण दलका लागि सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना संयोजक रहेको निर्देशक समिति सदस्यमा 2 केन्द्रीय सदस्य सरिता परसाई र जितजङ बस्नेत सदस्य छन्। महिला संघको लागि निर्देशक समितिमा संयोजक सहमहामन्त्री उमाकान्त चौधरी छन् भने सदस्यहरूमा केन्द्रीय सदस्य पुष्पा भूषाल र रुक्मिणी कोइराला रहेका छन्। तदर्थ समितिका रूपमा रहेका कंग्रेसका भातृ संस्थाहरूको अधिवेशन यही वर्षको चैत मसान्तसम्म सक्ने पार्टीले निर्देशन दिएको छ।
भक्तपुर गट्ठाघर स्थित नागरिक कम्युनिटी टिचिङ हस्पिटलको नयाँ भवन उद्घाटन गरिएको छ। काठमाडौँमा सुविधा सम्पन्न हस्पिटल सञ्चालन गर्दै आएको ह्याम्स व्यवस्थापनले सञ्चालन गर्ने गरी नागरिक कम्युनिटी टिचिङ हस्पिटलको नयाँ भवन उद्घाटन गरिएको हो। विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमसहित थालिएको विशेषज्ञ सेवा सहितको उपचार सेवालाई दिगो र भरपर्दो बनाइने विश्वास व्यक्त गरिएको छ। एक रिपोर्ट। ह्याम्स व्यवस्थापनले सञ्चालनको जिम्मेवारी लिएसँगै भक्तपुरको नागरिक कम्युनिटी हस्पिटलले थप विशेषज्ञ सेवा सहितको उपचार सेवा उपलब्ध गराउने भएको छ। हस्पिटलको सुविधा सम्पन्न नयाँ भवनको उद्घाटन बिहिबार सम्पन्न गरिएको छ। काठमाडौँको ह्याम्स हस्पिटलले भक्तपुर थिमी स्थित नागरिक कम्युनिटी टिचिङ हस्पिटलमा करोडौं लगानी गरेर उपचार सेवालाई परिष्कृत गरेको छ। मध्यपुर थिमी 3 गट्ठाघरमा रहेको 100 शैय्याको नागरिक हस्पिटललाई सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रामेछाप, सिन्धुली, दोलखा लगायत देशभरबाट आउने बिरामीलाई सहज उपचार सेवा दिने गरी विस्तार गरिएको ह्याम्स हस्पिटलका अध्यक्ष समेत रहेका नागरिक हस्पिटलका सञ्चालक आरएस भण्डारीले बताएका छन्।
यो भक्तपुर जिल्लामा जुन एउटा स्वास्थ्य सेवाको एउटा चाहिँ उत्कृष्ट सेवा दिने कुरामा हाम्रो टिम लागिरहेको छ र त्यो टिमको उद्देश्य भनेकै भक्तपुर जिल्लामा अहिले भएको सेवा भन्दा फरक ढङ्गले उत्कृष्ट सेवा कसरी दिन सकिन्छ भन्ने हाम्रो मेन उद्देश्य रहन्छ। त्यसैमा हामी त्यही उद्देश्यलाई चाहिँ हामीले त्यही उद्देश्यको लागि एउटा नयाँ हामीले संरचना आज उद्घाटन गऱ्यौँ।
मेरो शुभकामना छ गुणस्तरीय सेवा, औचित्यपूर्ण मूल्य र एथिकल प्र्याक्टिस सहितको सेवा यता विस्तार होस्। म यही शुभकामना ह्याम्स नागरिकलाई दिन चाहन्छु।
स्तरीय सेवा दिने भन्ने जमर्को गरेर ह्याम्स हस्पिटलले यो अस्पताललाई जुन ओन गरेर हैन, यो अहिले नयाँ भवनको जुन आज उद्घाटन भयो त्यसको लागि म पूर्ण सफलताको कामना गर्दछु। र यहाँ आउनुहुने विशेषज्ञहरूले यो एरियाको हाम्रा बिरामीहरूलाई सेवा राम्रो दिनुहुनेछ, स्तरीय सेवा दिनुहुनेछ, गुणस्तरीय सेवा दिनुहुनेछ भन्ने मलाई विश्वास छ। जसरी ह्याम्स हस्पिटलले आफ्नो एउटा उपमा दिइसकेको छ, चाहे त्यो कोभिडको बेला होस्, चाहे कुनै पनि क्याटास्ट्रोफमा होस्, होइन महामारीमा होस्, त्यस्तै यो अस्पतालले चाहिँ जनजनको मुखमा मेरो अस्पताल भन्ने नाम कमाओस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु।
अब हामी यो भक्तपुर जिल्लामा कोटेश्वरको जाममा परेर अकालमै ज्यान गुमाउनु पर्ने जुन बाध्यता सिर्जना भएको थियो, त्यो बाध्यताबाट हामीले यो चाहिँ नागरिक कम्युनिटी टिचिङ हस्पिटलले त्यो सेवा चाहिँ हामीले उपलब्ध गराउनेछौँ। विशेषज्ञ सेवामा हामीले कार्डियो लगायतका चाहिँ अत्याधुनिक उपकरणहरू सहितको चाहिँ हामीले विशेषज्ञ सेवा चाहिँ विस्तार गर्ने क्रममै छौँ। अहिले धेरै कुराहरू भइरहेको पनि छ।
ह्याम्स समूह प्रवेशसँगै नागरिक अस्पतालको व्यवस्थापकीय संरचनामा समेत परिवर्तन आएको छ। नयाँ व्यवस्थापनले तत्काल कार्यान्वयन गर्न सकिने उपचार सेवामा सुधार ल्याएको छ। अहिले 24 घण्टा एमडीजीपी विशेषज्ञ सहित आकस्मिक सेवा सुरु भइसकेको छ, जुन भक्तपुर क्षेत्रमा पहिलोपटक उपलब्ध गराइएको हो। नागरिक हस्पिटलमा बिरामीलाई प्राथमिकतामा राख्दै गुणस्तरीय सेवा दिने योजना नयाँ व्यवस्थापनले गरेको छ। बीपी राजमार्गमा दिनहुँ सडक दुर्घटना भइरहेका हुन्छन्। यस्तो बेलामा बिरामीलाई छिटो अस्पताल पुर्याउँदा बचाउन सकिने उद्देश्य राखेर नागरिक अस्पतालमा लगानी गरिएको ह्याम्स ग्रुपले जानकारी दिएको छ।
जस्तै हामी क्वालिटीको कुरा गर्छौँ, पेसेन्ट सेफ्टीको कुरा गर्छौँ। क्वालिटी भनेको चाहिँ इन्फेक्सन, अस्पताल आइसकेपछि नयाँ कुरा नयाँ समस्या चाहिँ बिरामीमा थपिनु भएन, इन्फेक्सन अरू बिरामीको सर्नु भएन, नयाँ इन्फेक्सन थपिनु भएन, नयाँ समस्याहरू थपिनु भएन। यसलाई चाहिँ विशेष ध्यानमा राखेर बिरामीलाई ठिक बनाएर घर कसरी पठाउने भन्ने चाहिँ हामी यो लेभल 3 आइसियु भनेर भन्छौँ, संसारकै सबैभन्दा एडभान्स्ड आइसियु। त्यही आइसियुलाई जुन ह्याम्समा अहिले हामी चलाइरहेछौँ, त्यस्तै आइसियु चाहिँ हामी नागरिकमा पनि बनाएर हामी शीघ्र भविष्यमा चाहिँ हामी सुरुवात गर्नेवाला छौँ।
हामीले चाहिँ माथि धुलीखेलदेखि कोटेश्वरसम्मका बिरामीहरूलाई आकस्मिक सेवा स्वरूप 24 घन्टा एम्बुलेन्स सेवा साथै प्यारामेडिक्स रहनुहुन्छ त्यसमा। त्यसले गर्दाखेरि समस्या परेमा हाम्रो हटलाइन नम्बर हामी अवश्य पनि हाम्रो वेबसाइट, हाम्रो सोसल मिडियाबाट पनि हामी प्रदान गर्नेछौँ। त्यो हटलाइन नम्बरमा कल गर्नुभएको खण्डमा तुरन्त प्यारामेडिक्स चाहिँ चाहिने उपकरण सहित चाहिँ हजुरको घर घर दैलोमा पुगेर चाहिँ हजुरहरूलाई चाहिँ एउटा सुरक्षित सेवा चाहिँ दिन सकिन्छ।
भक्तपुरमा सुविधा सम्पन्न अस्पताल हुँदा सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रामेछाप, सिन्धुली, दोलखा लगायत देशैभरबाट आउने बिरामीले सहज उपचार सेवा पाउने विश्वास गरिएको छ। सिन्धुपाल्चोक जिल्लाबाट 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईमा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मान गरिएको छ। सिन्धु युएसए वेलफेयर सोसाइटीको आयोजना र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको सहआयोजनामा कार्यक्रम गरिएको आयोजकले बताएको छ।
78देखि हामीले यो जिल्लामा एसई परीक्षामा टप गर्ने दुईजना छात्र छात्रालाई हामीले सम्मान गर्ने कार्यक्रम गरेका छौँ। त्यसै सन्दर्भमा आजको यो कार्यक्रम आयोजना गरेको हो र आज यो सम्मानित हुने विद्यार्थीहरूमा यो भुवनेश्वरी माध्यमिक विद्यालयका बहिनी नबिना भण्डारीले कति 95.94% र अर्को गणेश ज्योति भाइले पनि जिल्ला टप गरेको हुनाले उहाँहरूलाई हामीले छात्रवृत्तिसहित सम्मान व्यक्त गरेका छौँ। र साथसाथमा आजको कार्यक्रममा अरू थप सहयोग गर्ने दाताहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जस्तै अमृत खड्काज्यूले एकजना बालबालिकाहरूलाई, असहाय बालबालिकालाई सहयोग गर्छु भन्नुभएको छ। आज नै हिमालय सीमापार व्यापार सङ्घले पनि हाम्रो अभियानलाई सहयोग गर्ने वचनबद्धता गर्नुभएको छ।
यो चाहिँ समाजले ममा गरेको एउटा इन्भेस्ट हो अनि यो चाहिँ म पछि तिर्ने प्रयास गर्छु अनि यो मैले जति पाएको छु त्योभन्दा म 100 गुणा धेरै चाहिँ समाजलाई चाहिँ दिन्छु।
आज यस सिन्धु वेलफेयर सोसाइटी एउटा संस्था जसले म लगायत विभिन्न आफ्नो बाबाआमा गुमाएका, आफू अशक्त भएकोमा आफ्नो उच्च शिक्षा हासिल गर्नको लागि अझ थप हौसला प्रदान गरेको छ।
शैक्षिक सत्र 2078 देखि सिन्धु युएसए वेलफेयर सोसाइटीले माध्यमिक शिक्षा परीक्षा एसईमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने छात्र छात्रालाई छात्रवृत्ति सहित सम्मान गर्दै आइरहेको छ। अब इकोनोमिक न्युज। लामो गृहकार्य र छलफलपछि अन्ततः आज नेपालको बिजुली बङ्गलादेश जाने भएको छ। भारतपछि नेपालको बिजुली पहिलो पटक तेस्रो मुलुक निर्यात गर्ने गरी सम्झौता भएको छ। दुई देशका उच्च अधिकारीबीच विद्युत खरिद बिक्री सम्झौतामा हस्ताक्षर गर्ने सहमति भएपछि लामो छलफलपछिको प्रयास सफल भएको हो। एक रिपोर्ट।
बंगलादेशमा भएको राजनैतिक परिवर्तनका कारण पछाडि सरेको विद्युत व्यापार सम्झौताका विषयमा पछिल्ला दिनमा सघन छलफल भएको थियो। दुई देशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको सम्पन्न छैटौं बैठकले सम्झौता गर्ने निर्णय गरेको छ। सचिव स्तरीय संयन्त्रमा नेपालको तर्फबाट ऊर्जा सचिव सुरेश आचार्य र जनगणतान्त्रिक बंगलादेश सरकारका तर्फबाट विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका वरिष्ठ सचिव मोहम्मद हबीबुर रहमानको सह-अध्यक्षता थियो। पहिलो चरणमा 40 मेगावाट बिजुली बंगलादेश निर्यात हुनेछ। सम्झौतामा नेपाल विद्युत प्राधिकरण, बंगलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतीय नोडल एजेन्सी एनटीपीसी विद्युत व्यापार निगमबीच विद्युत बिक्री सम्झौतामा हस्ताक्षर हुनेछ। आज ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, बंगलादेशको वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवान हसनको उपस्थितिमा त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर हुने कार्यक्रम छ। यस्तै सुनकोशी तेस्रो जलविद्युत आयोजना नेपाल, बंगलादेश र भारतबीच सहकार्यपूर्ण सहभागिताका आधारमा विकास गर्ने र सो आयोजना विकास गर्ने सम्बन्धमा प्राधिकरण र बंगलादेशको पावर डेभलपमेन्ट बोर्डबीच संयुक्त कम्पनी स्थापना गर्ने सम्बन्धी संयुक्त पत्रमा सम्झौता आगामी बैठक अगावै टुङ्गो लगाउने सहमति भएको छ। नेपाल र बंगलादेशबीच विद्युत व्यापारका लागि प्रस्तावित अन्तर्देशीय प्रसारण लाइनको प्राविधिक र आर्थिक पक्षको अध्ययन गरिनेछ। नेपालको जलविद्युत क्षेत्रमा लगानी प्रवर्धनका लागि बंगलादेशको निजी क्षेत्रलाई आकर्षित गर्न व्यावसायिक सम्मेलन आयोजना गर्ने सम्बन्धमा सम्भावनाहरूको खोजी गरिनेछ। वैकल्पिक ऊर्जाको क्षेत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र बंगलादेशको समान कार्य गर्ने संस्थाबीच सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रलाई आवश्यक प्रशासनिक प्रक्रिया पूरा गरी अन्तिम रूप दिने र हस्ताक्षर गर्ने विषयमा पनि दुई देशका ऊर्जा सचिव स्तरीय बैठकमा सहमति भएको छ। यस्तै नेपाल, बंगलादेश र भारतबीच विद्युत व्यापार, अन्तर्देशीय प्रसारण लाइन निर्माण लगायत विद्युत क्षेत्रमा सहकार्यका लागि द्विपक्षीय बैठकमा त्रिपक्षीय संयन्त्र बनाउन आफ्नो तर्फबाट पहल गरिनेछ। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको विद्युत बंगलादेशले खरिद गर्ने सम्बन्धमा बंगलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतीय कम्पनी ग्रान्धी मालिकार्जुन राव GMR बीच हुने विद्युत व्यापार सम्झौताका सन्दर्भमा बंगलादेशले नेपाली अधिकारीलाई जानकारी गराएको हो। विक्रम सम्वत 2080 को जेठ 1 गते नेपालका तर्फबाट ऊर्जा मन्त्रालयका सहसचिव चट्टो तथा बंगलादेशको विद्युत ऊर्जा तथा खनिज मन्त्रालयका अतिरिक्त सचिव डाक्टर साइद मासुम अहमद चौधरीको सह-अध्यक्षतामा बसेको संयुक्त कार्य समूहको छैटौं बैठकले तय गरेको कार्यप्रगति पेश गरेको थियो। बंगलादेशमा भएको राजनैतिक परिवर्तनका कारण नेपाल, भारत, बंगलादेशका ऊर्जा मन्त्रीको उपस्थितिमा सम्झौताको लागि तयारी गरिए पनि अन्तिम समयमा आएर स्थगित भएको जनाइएको छ। बंगलादेशको अन्तरिम सरकारले बिजुली लैजाने विषयमा सघन छलफल गरिरहेको र आवश्यक पहल भइरहेको थियो। नेपालले भारतीय प्रसारण लाइनको प्रयोग गरी वर्षायाममा बंगलादेशमा विद्युत निर्यात गर्नेछ। यस्तै कुल 680 मेगावाटको सुनकोशी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण र विकासका लागि नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्डबीच संयुक्त उपक्रम सम्झौता हस्ताक्षरका लागि आवश्यक प्रक्रिया अगाडि बढेको छ। प्राधिकरणले 5 वर्षसम्म वर्षायामका 6 महिना 40 मेगावाट बिजुली बंगलादेशलाई बिक्री गरिने जनाएको छ। प्रति युनिट 8 रुपैयाँ 17 टाका 9 रुपैयाँ 30 पैसामा प्राधिकरणले बिजुली बिक्री गरिने जनाएको छ। नेपाल र भारतबीच विद्युत आयात निर्यातका लागि हाल सञ्चालनमा रहेको ढल्केबर मुजफ्फर अन्तर्देशीय लाइन हुँदै भारतीय भूमिमा रहेको बहरामपुर भेरमारा 400 केबी प्रसारण लाइन हुँदै बिजुली बंगलादेश जानेछ। सांकेतिक रूपमा नै भए पनि बंगलादेशमा बिजुली बिक्री हुनु नेपालको सफलताका रूपमा लिएको छ। भारतपछि उपक्षेत्रीय रूपमा नेपालको बिजुली अन्यन्त्र पुग्नु आफैमा महत्वपूर्ण हुने सरकारको बुझाइ छ। प्राधिकरणले भारतीय कम्पनी एनभीभीएनलाई बिजुली उपलब्ध गराउनेछ। सोही कम्पनीले नेपाली बिजुली बंगलादेश पुर्याउनेछ। प्राधिकरणले चिलिमे र त्रिशुली जलविद्युत केन्द्रबाट उत्पादित बिजुली बंगलादेशमा निर्यात गर्ने बताउँदै आएको छ। बंगलादेश सरकारले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको छ। नेपाल र भारतबीच पनि 10 वर्षमा 10,000 बिजुली निर्यात गर्ने सम्बन्धी दीर्घकालीन सम्झौता भइसकेको छ। यी दुई देशबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी द्विपक्षीय समझदारीमा 2075 सालमा नै हस्ताक्षर भइसकेको छ। सम्झौता कार्यान्वयन भएमा प्राधिकरणले वर्षायाममा बिजुली बिक्री गरेर रु 1 अर्ब 23 करोड बराबर आमदानी हुने प्रक्षेपण गरेको छ। बंगलादेशले भारतीय कम्पनी ग्रान्धी मालिकार्जुन रावलले निर्माण गर्न लागेको 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट उत्पादन हुने 500 मेगावाट बिजुली लैजान इच्छा व्यक्त गरेको छ। यस्तै सुनकोशी तेस्रो जलविद्युत आयोजना निर्माण र विकासका लागि प्राधिकरण साथै बंगलादेशको पावर डेभलपमेन्ट बोर्डबीच संयुक्त उपक्रम निर्माण गर्ने समझदारी 2080 जेठ 2 गते सम्पन्न ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको पाँचौं बैठकले गरिसकेको छ। दुई देशका ऊर्जा सचिव स्तरीय संयन्त्रको पहिलो बैठक 2075 मंसिर 17 र 18मा काठमाडौँमा सम्पन्न भएको थियो। सोही बैठकमा नेपालको बिजुली बंगलादेश लैजान सहजीकरण गर्ने विषयमा प्रारम्भिक छलफल भएको थियो। त्यसअघि 2075 साल साउन 25 गते तत्कालीन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र बंगलादेशका विद्युत ऊर्जा तथा खनिज स्रोत राज्य मन्त्री नसरुल हमिदबीच विद्युत क्षेत्रमा द्विपक्षीय सहकार्य सुरुवात गर्ने प्रयोजनार्थ एक समझदारीमा हस्ताक्षर भएको थियो। सोही समझदारीपछि दुई देशका ऊर्जा सचिव स्तरीय संयन्त्रको बैठक नियमित बस्दै आएको छ। हाल प्राधिकरणले भारतलाई मात्रै बिजुली निर्यात गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि इकोनोमिक ब्युरो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वदेशी वस्तु उपभोग कार्यविधिलाई मन्त्री परिषदबाट पास गर्ने प्रतिबद्धता जनाएका छन्।
बिहिबारबाट काठमाडौँमा सुरु भएको तेस्रो हिमालयन अन्तर्राष्ट्रिय एक्सपो कार्यक्रममा बोल्दै उद्योग मन्त्री भण्डारीले उक्त प्रतिबद्धता जनाएका हुन्। उनले पछिल्लो समय धेरै विधेयकहरू समितिहरूमा अल्झेर बसेकाले सरकारले काम गर्न नसकेको बताए। उनले अर्थ समितिले सार्वजनिक खरिद ऐन तत्काल संशोधन पास गरेर सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधिलाई आफूले अर्को दिन मन्त्री परिषदबाट पास गर्न चाहेको बताएका छन्। संघीय सरकार, संघीय संसददेखि स्थानीय तहसम्म सबै तहका सरकारहरू, निजामती क्षेत्र, सेना, प्रहरी, सशस्त्र प्रहरी, विद्यालयहरू लगायतका क्षेत्रमा स्वदेशी वस्तु उपभोग अभियान सुरु गर्न चाहेको उनको भनाइ छ।
वस्तुहरूलाई कार्यान्वयनमा ल्याउँ। अहिले पनि मैले मान्यज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, सार्वजनिक निकायमा नेपाल सरकारका निजामती क्षेत्रतर्फ हामीले सरकारले प्रत्येक वर्ष 10,000 पोसाक भत्ता दिन्छ। त्यो पोसाक भत्ता नेपाली उद्योगबाट उत्पादन हो भने त्यसमा 15% तपाईँले मूल्य वृद्धि छ भने पनि त्यसलाई सहुलियत दिने भनेको छ, तर त्यो प्रयोगमा आउन सकेन। त्यो 15%को कुरा मात्र होइन, त्यसलाई एउटा।
उद्योग मन्त्री भण्डारीले सांसदहरूको संशोधन प्रस्ताव स्वीकार गर्छु भनेर समितिमा पटक पटक भन्दा पनि समितिहरूले विधेयकहरू अगाडि बढाउन नसकेको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले विधेयकहरूमा राखेका संशोधनका प्रस्ताव सरकार स्वीकार गर्न तयार रहेको बताएका छन्।
अब sports news. Nepal Premier League NPL को खेलाडी अक्सन आइतबार हुने भएको छ। त्यसमा 142 खेलाडी सहभागी हुनेछन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार कुल 426 खेलाडीले आफ्नो नाम दर्ता गराएकोमा त्यसबाट एनपीएल तयारी समितिले 142 खेलाडी छनौट गरेर अक्सनका लागि चयन गरेको हो। नेपाली फ्रेन्चाइज क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता मङ्सिर 15 देखि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुँदैछ। क्यानले असोज 5 देखि 12 गतेसम्म खेलाडी दर्ताका लागि खुल्ला गरेको थियो। अक्सनका लागि ग्रेड एमा 27, ग्रेड बीमा 38 र ग्रेड सीमा 77 खेलाडी रहेका छन्। प्रतियोगितामा कुल 8 टिमको सहभागिता रहनेछ। क्यानले यसअघि नै ती टिमका प्रवर्धकको नाम सार्वजनिक गरिसकेको छ। सहभागी हुने टिममा Sudurpashchim Royals, Kathmandu Gurkhas, Chitwan Rhinos, Biratnagar Kings, Janakpur Bolts, Lumbini Lions, Pokhara Avengers र कर्णाली एक्स रहेका छन्। यी सबै टिमले आफ्नो लोगो र मार्की खेलाडी सार्वजनिक गरिसकेका छन्। काठमाडौँ स्पाइकर्सले एभरेस्ट महिला भलिबल लिगमा तेस्रो जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बिहिबार भएको खेलमा काठमाडौँले मधेस युनाइटेडलाई 3-1 सेटमा पराजित गरेको हो। जितसँगै 9 अङ्क जोडेको काठमाडौँ शीर्ष स्थानमा उक्लिएको छ। अङ्कविहीन रहेको मधेस भने प्रतियोगिताबाट बाहिरिएको छ। पहिलोपल्ट घरेलु भूमिमा Asia rugby Emirates sevens trophy 2024मा प्रतिस्पर्धा गर्न लागेको नेपालको महिला र पुरुष टोली सुखद प्रदर्शन गर्ने लक्ष्यमा छ। नेपालको पुरुष या महिला टोली पहिलोपल्ट सिनियर स्तरको एसिया रग्बी सेभेन्स ट्रफी घरेलु भूमिमा शुक्रबारदेखि खेल्दैछ। शुक्रबारदेखि 2 दिनसम्म Asia rugby Emirates sevens trophy 2024 काठमाडौँमा हुँदैछ, जहाँ नेपाली टोलीले आफ्नो प्रदर्शन सुधार गर्ने अपेक्षा सहित लामो समयदेखि तयारी पनि गरेको छ। सिर्जना राईको कप्तानीमा रहेको नेपाली टोली र विक्रम पुरीको कप्तानीमा रहेको पुरुष टोलीले यसपल्ट सुखद प्रदर्शन गर्ने अपेक्षा राखेको छ। घरेलु भूमिमा हुने सेभेन्स ट्रफीलाई विशेष बनाउन नेपाली टोलीले करिब 3 महिनादेखि बन्द प्रशिक्षण समेत गरिरहेको छ। न्युजिल्यान्डका प्रशिक्षक फ्रेड मोए, नेपालका पूर्व कप्तान तथा प्रशिक्षक कृष्ण छेत्री र विनोद तामाङले नेपाली टोलीलाई प्रशिक्षण दिएका थिए। नेपालमा तेस्रोपल्ट एसियाली स्तरको रग्बी प्रतियोगिता हुन लागेको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। हिन्दू नेपालीहरूको महान चाड दशैं आजबाट सुरु। दियो, कलश र गणेश स्थापना गरी घर घरमा विधिपूर्वक जमरा राखियो। नवरात्रभर दुर्गाका 9वटा रूपको पूजा आराधना गरिने।
आगामी 15औं अधिवेशनमा सभापति देउबा र महामन्त्री थापाको शक्तिशाली गुट बन्ने संकेत। पुस्तान्तरणको आवाज बोल्नेहरूलाई बल पुग्दा पुराना नेताहरूमा छटपटी। बाढी पहिरोले सडक पुलतर्फ मात्रै 25 अर्बको क्षति। दशैं अघि बीपी राजमार्ग खुल्ने सम्भावना न्यून। सरकारको निर्णय विरुद्ध यातायात चलाउनेमाथि छानबिन हुँदै। नेपालबाट बङ्गलादेश विद्युत बिक्रीको बाटो खुल्ला। 10 वर्षमा 5000 मेगावाट निर्यातको लक्ष्य। ऐतिहासिक सम्झौता भएको प्रतिक्रिया। र नेपाल प्रिमियर लिगको खेलाडी अक्सन आइतबार हुने। 142 खेलाडी सहभागी हुँदै लिग मङ्सिर 15 गतेदेखि त्रिवी क्रिकेट मैदानमा आयोजना हुने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।